नमस्कार आदरणीय दर्शक महानुभाव, यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ हाम्रो पूर्वेली सेरोफेरो मिडिया भने म तपाईहरुको साथमा भुवन खड्का उपस्थित भइसकेको छु। सदा झैँ आज पनि एक फरक किसिमको भिडियो लिएर तपाईहरुमाझ म उपस्थित भइसकेको छु। यदि तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो पूर्वेली सेरोफेरोको युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न र नजिकैको बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोस्। आदरणीय दर्शकवृन्द, विभिन्न समय विभिन्न किसिमका फरक फरक भिडियो र मनोरञ्जनका भिडियोहरू म यस युट्युब च्यानलबाट साभार गर्ने गर्दछु भने आज पनि मैले एक फरक किसिमको भिडियो तपाईहरुमाझ लिएर आएको छु। पछिल्लो समय जापान सरकार र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार नेपाली कामदार जो नेपालबाट जापान गएर काम गर्न चाहने विद्यार्थीहरूले विभिन्न इन्स्टिट्युटहरूमा अध्ययन गरिरहे तापनि पछिल्लो समय जापान सरकारले नेपाली कामदारहरू नलाने भन्ने एउटा जुन खालको एउटा समाचार बाहिरिएको छ त्यो सत्य होइन। जुन समाचार बाहिरिरहँदाखेरि केही मिडियाहरूले आफूले भ्युअर्स तथा आफूले चाहिँ गुडविल कमाउनको लागि नलाने भन्ने कुरा समाचारहरूबाट गलत समाचारहरू बाहिरिरहेका छन्। यस्ता समाचारहरूको पछाडि नलाग्नु हुनको लागि म सम्पूर्ण जापानिज कामदार जुनको लागि बाहिर जाने तयारीमा हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी किन सारियो त समय उता भन्ने विषयमा म तपाईहरुलाई केही छोटो कुरा गर्न चाहन्छु। जुन नलाने भनिएको हल्ला फिजेको जुन गलत हो र केही समय पछाडि सारिएको भन्ने कुरा चाहिँ तपाईहरुले बुझिदिनु होला। जुन नलाने भन्ने कुरामा कुनै शङ्काको विषय नै छैन। जापानिज कामदारहरूको अभाव जुन जापानमा भएर अन्य देशहरूबाट अधिक कामदारहरू चाहिँ जापानमा जापान सरकारले लाने एउटा जुन प्रतिबद्धता गरेको छ, सोही प्रतिबद्धता अनुसार नेपालले पनि विभिन्न श्रम सम्झौताका प्रक्रियाहरू अगाडि बढाइरहेका कुराहरू अहिले हामीले प्रष्टसँगले बुझ्न सक्छौँ। त्यही अनुसार नेपालले श्रम सम्झौता जापान सरकार र नेपाल सरकारबीच श्रम सम्झौता भएर एउटा नेपालले प्रश्न जापान सरकारलाई पठाइसकेको छ भने जापान सरकारबाट त्यसको प्रत्युत्तर अहिले आइ नरहेको छ र सोही कारण जापानमा केही प्राविधिक कुराहरू मिलाउनु पर्ने र त्यहाँका केही संरचनाहरू जस्तै भोलि जापानमा चाहिँ नेपाली कामदारहरू गइसकिसकेपछि कस्तो खालको वातावरण त्यहाँ सिर्जना गर्ने, नेपाली कामदारहरूलाई त्यहाँ कस्तो खालको वातावरणमा राख्ने, कस्तो खालको काम लगाउने, कुन सिप अनुसारको काम कसरी एउटा वर्गीय रूपमा विभाजन गर्ने भन्ने विषयमा चाहिँ एउटा जापान सरकारले एउटा संयन्त्र तयारी गरिरहेको हुँदाखेरि केही समय ढिलाइ भएको हो। तपाईँ हामीले अहिले हतोत्साहित हुने त्यत्रो वातावरण देखिएको छैन। त्यसले गर्दाखेरि म तमाम जापानिज अध्ययन गर्दै गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा के भन्न चाहन्छु भने तपाईँले कुनै निराश।